नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी अमेरिकामा डोनाल्ड ट्रम्प र नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। डोनाल्ड ट्रम्पको उदय, पछिल्लो समय नरेन्द्र मोदीसँगको भेट र उनीहरूको त्यो भेटघाट, त्यो शक्ति राष्ट्रहरूमा एउटा किसिमको चाहिँ राजनीतिको प्रभाव हामीलाई के पर्छ लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। श्याम सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
श्याम सर, अब यति बेला मैले विषयवस्तुको उठानमै भनिहालेँ, अमेरिकामा डोनाल्ड ट्रम्पको उदय भएको छ, नरेन्द्र मोदीले पनि भारतकै कुरा गर्ने हो भने पनि एउटा फरक ढङ्गबाट चाहिँ अगाडि बढेको अवस्था रहेको छ, होइन? उनीहरू दुईजनाको भेट भएको छ। सुरुवात भने डोनाल्ड ट्रम्प उदय भइसकेपछि उसले लिएका डिसिजनहरूबाट गरौँ। अनेकन ट्याक्सको कुरादेखि लिएर युएसएआइडीका कुराहरूदेखि लिएर होइन विभिन्न कुराहरू, यहाँसम्म कि अमेरिकामा चाहिँ मेल र फिमेल दुईवटा मात्रै चाहिँ जेन्डर रहन्छ, थर्ड जेन्डर भन्ने चिज एक्जिस्टै गर्दैन। ग्लोबल सिनारीमा क्लाइमेट चेन्जले यस्तो गरिरहेको छ जसको भुक्तभोगी हामी पनि छौँ। उसले भनिदिन्छ कि तपाईँको यो क्लाइमेट चेन्ज भन्ने चिजै एक्जिस्ट गर्दैन। किन यस्तो एग्रेसिभ ढङ्गबाट चाहिँ उदय भएको छ यसपालि डोनाल्ड ट्रम्पको?
20th सेन्चुरीको अमेरिका बुझ्नलाई एउटा the ugly American भन्ने एउटा किताब छ, हेर्नुहोस्। त्यो 1960sको किताब हो। जोन एफ केनेडी प्रेसिडेन्ट हुँदाखेरि उसलाई सबैभन्दा मन परेको किताबमध्येको एउटा हो। त्यो अहिले कतै पाइन्छ भने मेरो तपाईँहरू जस्तो यङ जेनेरेसनलाई त्यो किताब पढ्नु भन्छु म। अघि 20th सेन्चुरीको साइकी के थियो अमेरिकनहरूको, त्यो किताबबाट थाहा हुन्छ। अमेरिकनहरू चाहिँ वेस्टेज इकोनोमीमा चाहिँ आफ्नो इकोनोमी डेभलप गरेको। वेस्टेज इकोनोमी भनेको चिज के छ भने जे पनि म्याग्नम साइज, तपाईँको कोकको एउटा बोतलको चाहिँ तपाईँ 50 ml मात्रै पिउन सक्नुहुन्छ भने त्यो प्रड्युस गरिदियो 2 लिटरको, कम्पनीले प्रड्युस गर्यो, उसले सेल गर्यो, त्यो फ्यालिदियो मान्छेले, त्यसलाई भन्छ वेस्टेज इकोनोमी। आफूले गर्नुभन्दा पहिले। That was 20th century of America. उसले कहीँ पनि लोन दियो भने पनि इमेटेरियल कति दियो, किनभने उसको $1ले यहाँ कति टाइम आउँछ लोकल करेन्सीमा। त्यस कारणले त्यो अग्ली अमेरिकनमा युएसएडको कसरी दुरुपयोग हुन्थ्यो, कसरी युएसले चाहिँ आफ्ना डिप्लोमेट्सहरूलाई पठाउँथ्यो। हेर्नुहोस्, डिप्लोमेट्स पठाउँदाखेरि 20th सेन्चुरीमा डिप्लोमेट्स पठाउँदाखेरि हत्तपत्त कोही अन्डर डेभलप कन्ट्रीमा जान मान्दैन थियो। अनि एडभर्टाइज कसरी हुन्थ्यो भन्नुहुन्छ भनेदेखि त्यहाँ गयो भनेदेखि 3 एकर्स 5 एकर्सको प्लटमा आलिसान बङ्गलो हुने, 10वटा नोकर राख्न पाइने भनेपछि त्यसरी एट्र्याक्ट हुन्थ्यो। त्यस्तो ठाउँमा को एट्र्याक्ट हुन्छ थाहा छ? जो सबैभन्दा तल्लो तहको ब्याक बेन्चर्स भन्छ नि, चाहे पढाइमा होस्, चाहे प्रोफेसनमा होस्, चाहे कुनै पनि फिल्डमा होस्, कहीँ नजान चाहेको मान्छे एउटा अमेरिकन त लगाएर खडा गर्नु पर्यो है, त्यस्ता मान्छे जान्थे। अहिलेसम्म ट्रम्प नआउन्जेलसम्म या आजभन्दा 8 वर्ष अगाडिसम्म जब ट्रम्प थियो फर्स्ट टर्ममा, America had not enter the 21st century. अहिले फुल स्विङमा 21st सेन्चुरीमा अहिले ट्रम्प आइसकेपछि सेकेन्ड टर्ममा America has enter the 21st century.
First century
जतिसुकै फुर्ती लगाओस्, अहिले भर्खर भएको छ। किन भन्नुहुन्छ भने 21st सेन्चुरीको टेक्नोलोजीको सबैभन्दा के अरे मेन चिज के हो भनेदेखि it saves money, it saves time, both. हेर्नुहोस्, अहिले हेर्नुहोस्, डिपसिकको एउटा आएको छ एप, ओपन भएको छ कि छैन?
च्याप्टर ओपन भएको छ।
त्यो चिज उहाँ ट्रिलियन डलर खर्च भएको चिजमा यहाँ बिलियनमा भयो, 1000 टाइम्स कम भयो भन्ने छ। That is saving money and you could do it in couple of weeks, couple of months.
You didn't have to take 10 years to develop it. अमेरिकन्सहरूलाई आफ्नो सिस्टम डेभलप गर्नलाई कति पैसा र कति ऊ लाग्यो, तर त्यही टेक्नोलोजी युज गरेर चाइनाले त्यसकारण राइट, त्यस कारणले यो चिजको चाहिँ the beauty of 21st century technology यो हो।
चाइनाले चाहिँ डेभलप गरिदियो कम पैसा कम टाइममा।
हेर्नु, अब मान्छेलाई के छ भन्नुहुन्छ भनेदेखि 21st सेन्चुरीको यो टेक्नोलोजी जस्तो एआई इन्टेलिजेन्स छ होइन, तिनीहरूले के सोचेको छ भने यसले ले अफ गर्छ क्या, मतलब मान्छेलाई जुन लेबर फोर्स छ त्यो चाहिँ के अरे काम नलाग्ने हुन्छ या जबलेस हुन्छ भन्ने कुरा छ। मोदीले त्यहाँ एउटा आफ्नो स्पिचमा बडा इन्ट्रेस्टिङ कुरा भन्यो, इतिहास गवाह छ, साक्षी छ कि म अङ्ग्रेजीमा नभनेर नेपालीमा भन्दैछु कि टेक्नोलोजीले मान्छेलाई बेरोजगार बनाएको छैन। यो 100 इयर्समा हेर्नुहोस्,
हो,
पहिले म्यानुअली हुन्थ्यो, मेकानिकली भयो, अब अरू अरू सिस्टमहरू भयो, म्यानले चाहिँ
कुनै न कुनै रूपमा डेभलप हुँदै जान्छ, टेक्नोलोजी पनि डेभलप हुँदै जान्छ।
त्यो डेभलप हुँदै जान्छ, तर मान्छे मिसिनसँग डराउँछ,
टेक्नोलोजीले डेभलप पनि हुँदै जान्छ र टेक्नोलोजीले जब पनि क्रिएट गर्दै जान्छ।
क्रिएट गर्दै जान्छ। तर 21st सेन्चुरीको टेक्नोलोजी के अरे वर्ल्डमा तपाईँलाई सर्भाइभ गरेर तपाईँलाई चाहिँ अगर जब पाउनु छ भने you should know the technique. त्यो टेक्नोलोजीको केही न केही बेसिक ज्ञान हुनुपर्छ। अबको 10 वर्षमा एआईको बेसिक तपाईँसँग ज्ञान भएन भने तपाईँ जबलेस हुन्छ, आउटडेटेड हुन्छ।
आउटडेटेड आउटडेटेड भइन्छ।
तपाईँलाई एउटा सानो इक्जाम्पल, अहिलेकै प्रेजेन्ट टर्म नेपालको कुरा गरौँ। अहिले त्यो मकै बस्ने पोलेर बेच्ने जो भाइ बहिनीहरू छन् सडकमा, सबैसँग मोबाइल छ, गिटी कुट्नेसँग मोबाइल छ, छ कि छैन?
छ छ छ।
भाँडा माझ्नेसँग मोबाइल छ। किन? त्यो टेक्नोलोजी नभएदेखि तिनीहरू जबलेस हुन्छ, त्यो चलाउन जानेन भने। हेर्नुहोस्, आज तपाईँले 200 घोगा मकै बेच्नुभयो, हो कि होइन? भोलिलाई तपाईँलाई 200 घोगा आएन भने तपाईँ जबलेस भयो कि भएन?
भयो नि।
तपाईँको मोबाइलले के गर्यो, त्यो जसले सप्लाई गर्छ उसलाई चाहिँ एडभान्समा थाहा हुनु पर्यो नि, हो कि होइन? कि फलानालाई यति मैले ट्रकमा यति घोगा लग्यो भने मेरो आजको डिमान्ड यो हो। त्यो बहिनीले त्यो मकैवालासँगलाई फोन गर्छ र भोलि दाइ मलाई 200 घोगा है भन्छ, अनि 10 जनाको 200 भएपछि उसले 2000 घोगा लिएर जान्छ। This is how technology is use. त्यो भोलिपल्ट 200 घोगा पाएन भने त्यो बहिनी त जबलेस भयो कि भएन त्यो दिन?
पसल बन्द गरेर हेर्दा भयो।
त्यस्तै हेर्नुहोस्। त्यसकारण अमेरिका जानुभन्दा पहिले फ्रान्समा एआई समिट हो कि भएन? फ्रान्समा म्याक्रोन त्यसको होस्ट थियो, को होस्ट चाहिँ मोदी थियो, हो कि होइन?
हो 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 हो।
त्यहाँको के निर्णय गर्यो? एआई टेक्नोलोजीलाई सरल, सुलभ र सस्तो गरेर आम जनतालाई त्यसको ज्ञान गराउनु, दिलाउने। त्यो नभइकन त डेभलपिङ कन्ट्रिजहरूले म्यान पावर पाउँदैन नि। तपाईँले अब आउने म्यान पावर जुन छ त्यसलाई त्यो सिकाउनु भएन भनेदेखि सफरर को? America, develop countries, developing countries. अमेरिकाले पनि एआईमा चाहिँ एग्रिमेन्ट गरेछ नि यो अहिले मोदीसँग। के गरेछ भने यसलाई चिप, किनभने बाटो त देखाइदियो, चाइनाले त लात हानिदियो नि त, सबभन्दा ठुलो उसमा अमेरिकामा भयो हेर्नुहोस्। अहिले त्यसैको त्यो अग्ली अमेरिकनको जुन किताबको मैले तपाईँलाई भने वेस्टेज इकोनोमीको, त्यसलाई चाहिँ यु टर्न गरिदिएको छ ट्रम्पले। अहिले किन यति एग्रेसिभ भएको छ ट्रम्प।
त्यही त, ट्याक्स बढाउनेदेखि लिएर युएसएआइडीको चाहिँ बजेट कटौती गर्ने, अब युएसएआइडीकै कुरा गर्ने हो भनेदेखि हुन त अब अहिले अदालतले एउटा एक किसिमको चाहिँ विथहेल्डमा राखेको अवस्था चाहिँ रहेको छ। यद्यपि अब हाम्रो जस्तो मुलुकको कुरा गर्ने हो भनेदेखि त आर्थिकभन्दा पनि सामाजिक क्षेत्रमा त म्याक्सिमम प्रोजेक्टहरू चाहिँ इम्प्लिमेन्ट भइरहेको अवस्था रहेको छ होइन, जसको कारणले गर्दा चाहिँ हामी भोलि चाहिँ सफरर हुन सक्ने अवस्था चाहिँ आउँछ। टेक्नोलोजिकल एडभान्समेन्टको तपाईँले कुरा गर्नुभयो, टेक्नोलोजिकल एडभान्समेन्टकै लागि पनि त त्यो प्रोजेक्टहरूको माध्यमको कारणले, त्यो प्रोजेक्टहरूले चाहिँ हामीलाई सहयोग गरेको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा किसिमको चाहिँ फड्को मार्न सकेको हो। त्यही कारणले गर्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पले जे डिसिजन गरिरहेको छ त्यसले चाहिँ हामी जस्तो मुलुकलाई, अझ नेपाललाई स्पेसिफिक भएर भन्दाखेरि धेरै हदसम्म चाहिँ प्रभाव पार्छ भन्ने किसिमको बुझाइरहेको छ। प्रभाव त डेफिनेटली पार्छ।
सुन्नुहोस् रोहन भाइ, एड भनेको तपाईँलाई कुनै न कुनै रूपले तपाईँलाई त्यो दान हो क्या, बुझ्नु भएन? तपाईँको हातखुट्टा चल्छ। अहिले तपाईँले काम पाउनु भएको छ उहाँ के अरे मिडल इस्टमा ती भाइ बिनाले काम पाएको छ र यो देश चलिराखेको छ। जुन दिन त्यो दिन काम पाउँदैन त्यसको लागि हाम्रो सरकारले सोच्नुपर्ने हो कि होइन? हाम्रो नेताले सोच्नुपर्ने हो कि होइन? देश चलाउँछु भन्नेले सोच्नुपर्ने हो कि होइन? जब हाम्रा भाइ बिना चाहिँ काम नलाग्ने हुन्छन्, उनीहरूको मार्केटमा डिमान्ड हुँदैन, त्यस बेलामा यो देशले के गर्छ, यो नेतृत्वले के गर्छ? हेर्नुहोस्, म त I have lived my life. यो तपाईँहरू जस्तो तपाईँहरूको एज ग्रुपलाई म सम्बोधन गर्दैछु। तपाईँहरू अहिलेदेखि जान्ने हुनु भएन, चनाको हुनु भएन भनेदेखि यो युग तपाईँहरूको हो। तपाईँहरू you are the sufferer, I won't be the sufferer. मेरो छोरो होला, मेरो नाति होला, बट तर मैले त पर्सनली त्यो सफर गर्नु पर्दैन। That is the difference. हेर्नु, अहिले हामीसँग लिभ विदिन your means भन्छ नि, आफ्नो औकात अनुसारले बस्नु भन्छ, हो कि होइन? तपाईँ औकातभन्दा बेसी तपाईँ बाँच्न थाल्नु, तपाईँ खर्च गर्न थाल्नुभयो भनेदेखि you can't survive नि। त्यो चिज अहिलेको 21st सेन्चुरीको लेसन हो। तपाईँले अहिलेको जुन अमेरिकामा अन्डरस्ट्यान्डिङ भयो इन्डिया र अमेरिकाको, ट्रम्प र मोदीको भनौँ न personally, both are living in the 21st century. 21st सेन्चुरीमा live बाँच्नु भनेको मतलब यो टेक्नोलोजी सँगसँगै अगाडि बढ्नु हो। यो टेक्नोलोजीमा स्ट्याग्नेटेड होइन। अबको 21st सेन्चुरीमा everything develops very rapidly, split second decision हुनुपर्छ। तपाईँले एउटा बटन थिच्दाखेरि दुनियाँ प्रलय हुनसक्छ, एउटा एटोमिक मिसाइल तपाईँले फायर गर्न सक्नुहुन्छ, त्यसले गर्दा एक ठाउँमा तपाईँलाई नोक्सान गर्न सक्छ। Everything is done within split second decision. हेर्नुहोस्, त्यस कारणले मैले भनेको टाइम र टाइमको तपाईँले युज गर्न सक्नु भएन भनेदेखि you can't survive in this 21st century. त्यो कुरा हो। अब सबैलाई हेर्नुहोस्,
त्यो कुरालाई अलिकति युएसएडसँग चाहिँ लगेर जोडौँ न, अमेरिकाको सहयोग लगायतका विषयसँग लगेर चाहिँ जोडौँ न।
त्यो सुन्नुहोस्, जयशङ्कर भनेको इन्डियाको फरेन मिनिस्टर, उसले युएनमा के भन्यो?
हो, फरेन मिनिस्टर
21st century's technology is to empower the human race, not to dominate. अमेरिकाले अहिलेसम्म डोमिनेट गरिराखेको थियो। Now they are opening up. This is the difference. I don't know how you understand Trump. म त्यो रातभरि मैले हेरेँ ट्रम्पले के बोल्यो, मोदीले के बोल्यो, तिनीहरूको बडी ल्याङ्ग्वेज के थियो।
आप्रवासीलाई किन प्रहार गरेको डोनाल्ड ट्रम्पले?
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँको घरमा तिनजना आएर,
उसले कतिसम्म पनि भने अब इन्टरनेसनल मिडिया नै हेर्ने हो भनेदेखि त क्रिमिनल जसरी चाहिँ उसले पठाएको अवस्था चाहिँ रह्यो। इभन विथ इन्डिया, इन्डियनहरू पनि त कतिजनालाई त पठायो नि त।
सुन्नुहोस्, तपाईँ यो 21st सेन्चुरीको तपाईँ अहिलेको पब्लिक हो तपाईँ, हगि, एन्ड you are educated. म तपाईँलाई एउटा क्वेसन गर्छु, तपाईँको घरमा तिनजना आएर तपाईँको भान्सामा खाना खान थाल्यो, तपाईँको बेडरुममा गएर सुत्न थाल्यो, ढोका लगाएर सुतिदियो भने तपाईँ के गर्नु?
छिर्न पनि दिन्न, छिर्न पनि दिन्न।
अनि राइट, तर छिर्यो, के गर्नुहुन्छ? तपाईँ पुलिस बोलाएर हतकडी लाउनुहुन्छ कि लाउनुहुन्न? जसलाई जानु छ त्यो त पासपोर्ट र भिसाले गइराखेकै छ नि। यही त डिफ्रेन्स छ तपाईँहरूले ट्रम्पलाई बुझ्नु र मैले ट्रम्पलाई बुझ्नु, that is the difference. तपाईँ जानुहोस्, लिगली जानुहोस्। यसमा मोदीले बडा राम्रोसँग, किनभने इन्डियनहरूको पनि समस्या छ, मोदीले के भन्यो भनेदेखि यो हामीले पनि चेक गर्नुपर्ने हुन्छ
त्यही त, समस्या थियो, हो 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 हो, हो हो
अघि, किनभने त्यहाँका युवालाई एउटा स्वर्गको कल्पना, जसरी टेररिस्टहरूलाई, एक्सट्रिमिस्ट जुन यो धार्मिक एक्सट्रिमिस्टहरू हुन्छ, रिलिजियस एक्सट्रिमिस्टहरूलाई, उनीहरूलाई के देखाएको छ भने तैँले गएर सुइसाइड बमबाट चाहिँ मान्छेलाई मार्दिस् भनेदेखि त्यहाँ स्वर्ग छ, त्यहाँ तैँले जन्नत पाउँछस्, त्यहाँ जस्तो राम्रा राम्रा अप्सराहरू छन्, त्यहाँ रक्सी खाएछ, जे गरे पनि छ भनेर त्यो एउटा सपना देखाएर ब्रेन वास गरेको हुन्छ। तर तपाईँलाई थाहा छ नेपालको भन्दा बेसी पैसा खर्च गर्दो रहेछ इन्डियनले। त्यो जुन फर्स्ट लटबाट 104 जना जुन आयो, त्यो 104 जनामा एउटा त रेड कर्नर के अरे वान्टेड मान्छे नै रहेछ, एउटाले चाहिँ त्यो इन्डियन उसमा टेलिभिजनमा भन्दाखेरि उसले 6 महिना मेक्सिकोबाट छिर्नु पर्यो र 45 लाख रुपियाँ भारू, 45 लाख भनेको हाम्रो 72 लाख, हाम्रा भाइ बहिनीहरूले 40-50 लाखमा पुगिराखेका हो कि होइन?
हो हो हो, 50 लाख, 60 लाख, 70 लाख, 80 लाखसम्म तिर्नेहरू पनि भन्छ।
72 लाख त त्यहाँ पनि राख्दो रहेछ नि। अब त्यसले के हो भने त्यो स्वर्गको लागि उसले घर बेच्छ, बाबुआमालाई प्रेसर हाल्छ, म कमाएर पठाउँछु भन्छ, अनि बाबुआमाले घर खेत गरेर पठाएको हुन्छ।
त्यही त,
जस्ट अ मिनट हो कि पठाएको हुँदैन, तर हाम्रो नेपालीको त घरखेत भएको हुन्छ। त्यस कारणले त्यो 72 लाख मतलब 45 लाख भारू भयो भने अहिले इन्डियामा तपाईँलाई बिना collateral, if you want to start a startup, तपाईँसँग पैसा पनि छ, 45 लाख छ भनेदेखि हाम्रै अहिलेको नीति अनुसारले तपाईँ इन्डियामै काम गर्न सक्नुहुन्छ, why go to America भने हामीले त्यो चिज हाम्रो पनि गल्ती हो, त्यस कारणले हामी गल्ती महसुस गर्दैछौँ।
भने
We are ready to take back our illegal immigrants. उसले बिना पासपोर्ट छिरेकोलाई मात्रै भनेको छ। अब यसमा कफ लगाएर पठायो भन्ने पनि ठुलो हङ्गामा भयो इन्डियन पार्लियामेन्टमा, भयो कि भएन?
हो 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 हो, किनभने उनीहरू टेररिस्ट होइन नि त, होइन?
जस्ट अ मिनट
नेपालीहरू नै जति त्यो बाटोमा, चोर बाटोबाट चाहिँ गए नि, उनीहरू टेरोरिस्ट त होइन नि त, उनीहरू केही सपना देखेर नै गएको अवस्था रहेछ।
सुन्नुहोस् न, ए बाबा मैले त्यो
हो, हाम्रो तर्फबाट पनि सर्टेन कमी कमजोरी भयो, हामी मान्नुपर्छ त्यो कुरालाई, होइन?
सुन्नु
तर they are not the terrorist. तर किन त्यो हिसाबले चाहिँ डोनाल्ड ट्रम्पले
होइन नेपाल मात्रै होइन, यसमा जयशङ्करले इन्डियन पार्लियामेन्टमा जवाब दिएको कुरा तपाईँलाई म बताइदिन्छु। नेपालको नाम लिएको होइन मैले, नेपालको चाहिँ कन्टेक्समा के हो भने नेपाल मात्रै यस्तो देश हो कि जहाँ एउटै क्राइममा कसैलाई हथकडी लगाउँछ, कसैलाई हथकडी लगाउँदैन। अमेरिकाको कानुनमा के छ अरे भनेदेखि तपाईँलाई as a criminal once you are arrested you are handcuffed, किनभने तपाईँले रेसिस्ट नगरोस् भनेर पहिलो कुरा। अमेरिकन प्लेनमा पठाउन्जेलसम्म चाहिँ उनीहरू अमेरिकनको कस्टडीमा थियो। अमेरिकाको प्लेनबाट ओर्लिने बित्तिकै, इन्डियामा ओर्लिने बित्तिकै उनीहरूको ह्यान्डकफ हटाइदिएको थियो। कोलम्बियामा सेम केस भएको थियो। त कोलम्बियालाई के भन्यो अमेरिकाले भने then send your plane. कोलम्बियाले आफ्नो प्लेन पठाएपछि then it was their duty to protect, किनभने त्यहाँ हाइज्याक हुनसक्छ नि त प्लेन त, तपाईँको त सबै इलिगल इमिग्रेन्ट्सले भरेको हुन्छ। एउटा कुरा त्यो है। अहिलेको उसमा इन्डियनले प्लेन म पठाउन तयार छु भनेको छ, प्रब्लम सल्भ भयो नि त, कि भएन? प्रब्लम अगर ह्यान्ड कफिङको मात्रै हो भने त प्रब्लम सल्भ भयो। तर they were unwanted element, त्यस्ता अनवान्टेड एलिमेन्ट टेरोरिस्ट नभए पनि त्यसले गएर त्यहाँ सर्भाइभ गर्न सकेन भने त्यसबाट इलिगल काम त त्यही नै बस्ने अमेरिकनहरूले, माफियाहरूले गराउँछ कि गराउँदैन?
अब नेपालीहरू पनि त्यहाँ गएको अवस्था चाहिँ रहेको छ, त्यस्तै किसिमको चाहिँ अब डङ्की रुटबाट भनेर भनौँ होइन, गएको अवस्था चाहिँ रहेको छ।
छ।
अब हाम्रो तर्फबाट चाहिँ के हुने, हामीलाई चाहिँ अप्ठ्यारो अवस्था चाहिँ सृजना हुने नहुने, यसलाई कसरी चाहिँ हेर्न सकिएला?
हेर्नुहोस्, जुन देशमा सहकारीमा राखेको 75 लाखको पैसा हराउँछ, जुन देशमा निर्माण व्यवसायले काम गरेको पैसा पाउँदैन, जुन देशमा दुध किसानले पैसा पाउँदैन, जुन देशमा उखु किसानले सरकारबाट पैसा पाउँदैन, त्यो देशले आफ्नो मान्छेहरूलाई बरु त्यहीँ मर्न दिन्छ। अहिलेसम्मको इतिहास त त्यो हो नि। यो सरकारबाट तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ? तपाईँहरू जस्तो यङ केटाहरूले, भाइ बहिनीहरूले, त्यो यो त तपाईँको इतिहास छ नि। यो 7 महिनामा के गर्यो यो सरकारले? यो सरकारको कुनै रियाक्सन तपाईँले सुन्नु भएको छ? इन्डिया र अमेरिकाले कतिवटा चिज गरेको छ। तपाईँको अहिले ब्रेकभन्दा पहिले त्यो नभनौँ, ब्रेकपछि म भन्छु यसमा के के चिज हामीलाई इफेक्ट पर्यो, त्यसको रियाक्सन आउनुपर्छ कि पर्दैन? कमसेकम एउटा विज्ञप्ति निकाल्नुपर्छ। एउटा हाम्रो के जोशी भन्ने एउटा भाइ अहिले हमासको के अरे क्याप्टिभिटीमा छ कि छैन है? त्यसको विषयमा के भनेको छ? कहीँ न कहीँ त भन्नुपर्ने, गर्नुपर्ने। हामी कहाँ कतारको चाहिँ एम्बेसी छ, अस्ति कतारको अमिर आएर गयो, किन भन्दैन?
पहल भइरहेको छ, भनिरहेका छौँ, हामीले
होइन, तपाईँले सुन्नु भएको छ त्यो भनेको? मैले त सुनेको छैन।
भनिरहेका छौँ, तर त्यसलाई अब कार्यान्वयन चाहिँ भएको छैन भन्ने मात्र कुरा हो।
जब होइन, तपाईँले एप्लिकेसन दिइसकेपछि तपाईँको एप्लिकेसनमा यो काम भयो भन्ने कुरा हुन्छ नि त। अहिले यत्रो अमेरिका र के अरे पिस सिज फायर भयो, त्यसमा चाहिँ यो के अरे उसलाई सट्टा भर्ना 1:30 रेसियोमा एउटा इजरायलीलाई रिलिज गर्दाखेरि इजरायलीहरूले 30वटा प्यालेस्टाइनी रिलिज गर्छ। हेर्नु, त्यो गर्दाखेरि जोशी के छ, कस्तो छ, कुन बेला गर्छ, रिलिज गर्छ, त्यसको टाइम कहिले आउँछ, त्यसको जानकारी माग्नुपर्छ कि पर्दैन? हाम्रो नेपालीले भनेको छ, यहाँ त भनेको भए पनि नपत्याउने भयो भने मान्छे। किन अहिलेको 21st सेन्चुरीमा तपाईँलाई एकैछिनमा थाहा हुन्छ कि के भइरहेको छ। यो त ट्रान्सपेरेन्ट वर्ल्ड हो नि। त्यो आजभन्दा 50 वर्ष पहिलेको मैले भनिहालेँ नि, 20th सेन्चुरीको अमेरिकी साइकीमा अझ पनि हामी त्यही अमेरिका त्यही छ, वर्ल्ड त्यही छ भनेर हामी एउटा इनारको भ्यागुता जस्तो भएर बसेका छौँ। तर भाइ बहिनी तपाईँहरू त हुनुहुन्न नि, तपाईँहरूको हात हातमा यो टेक्नोलोजी छ नि, you are well informed. तपाईँहरू त फ्याक्टमा विश्वास गर्नुपर्ने। तपाईँले मलाई यो चिज म जस्तो उमेरको मान्छेलाई भनेको छ भनेर तपाईँले भन्नुभएको छ भने मेरो ब्लन्ट तपाईँलाई छ, तपाईँले सुन्नु भएको छ भनेको कुरा?
हामीले पत्याउने भनेको त सरकारलाई हो नि त, परराष्ट्र मन्त्रालयलाई हो हामीले पत्याउने भनेको। राष्ट्रपतिले पनि पटक पटकको भेटमा चाहिँ भनिसक्नु भएको छ, त्यहाँका चाहिँ अमिरहरूलाई भनिसक्नु भएको अवस्था चाहिँ रहेको छ होइन। उहाँहरूलाई पत्याउने हो नि त हामीले त, नेपाल सरकारलाई पत्याउने हो।
सुन्नुहोस् न, उहाँहरूबाट होइन
मैले मेरो गभर्मेन्टलाई पत्याउने हो, मैले मेरो प्रधानमन्त्रीलाई पत्याउने हो, मैले मेरो राष्ट्रपतिलाई पत्याउने हो, मैले मेरो परराष्ट्र मन्त्रीलाई पत्याउने हो।
पत्याउने हो, होइन पत्याउने हो, ठिक छ, पत्याउने हो, त्यसको रिस्पोन्स के आयो भने सोध्ने काम पनि तपाईँको हो, त्यो तपाईँको हो होइन।
रेस्पोन्स आएको छैन। हो, रेस्पोन्स सम्भवतः आएको भएदेखि आज अवस्था के छ, कहाँ छ भन्ने कुराहरू कहिलेसम्म आउँछ, फर्किनुहुन्छ भन्ने कुराहरू सम्भवतः आउँथ्यो होला।
तपाईँ त मिडिया पर्सन हो नि त। यो नेपालमा
यसै विषयमा थप चर्चा गर्नेछौँ श्याम सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ श्याम बस्नेत। श्याम सर, पुनः स्वागत छ।
धन्यवाद।
हामीले केही कुराहरू इङ्गित गऱ्यौँ। अब नरेन्द्र मोदी र त्यस्तै गरेर चाहिँ तपाईँको डोनाल्ड ट्रम्प बिचको भेटघाटले हुन त अब उनीहरूको देशको लागि उनीहरूले गरेका कुराहरू हुन्, यद्यपि घुमिफिरिकन कता कता हामी पनि त्यसमा चाहिँ छुने कन्डिसन आउँछ। अब जस्तै उनीहरूले चाइनाको हकमा दिएको स्टेटमेन्टले नै नेपालको हकमा के हुने भन्ने कुराहरू आउला। अब पानामालाई चाहिँ तपाईँको चाहिँ यो बिआरआईबाट एक्जिट गराएको विषय ले पनि एउटा किसिमको तरङ्ग चाहिँ विश्वमा ल्याएको अवस्था चाहिँ रहेको छ। यी यावत कुरालाई हेऱ्यो भने नेपाल कहाँ छ?
म पहिले नेपालसँगै सम्बन्धित कुरा गर्छु।
कृपया कृपया।
पहिले एजुकेसनको लिनुहोस्। एउटा एग्रिमेन्ट के भएको छ अहिले ट्रम्प र मोदीको भनेदेखि अमेरिकन युनिभर्सिटीहरूले आफ्नो कोर्स यहाँ लागू गर्ने, कलेज खोल्न पाउने इन्डियामा।
मोदीको
त्यो भइसकेपछि के हुन्छ भनेदेखि इन्डियनहरू फुल्ली ट्रेन्ड भएर उनीहरू चाहिँ एसेट भएर चाहिँ अमेरिकामा जान्छ, not liability. अहिले जुन पठाएको छ they are all liabilities. कुनै चिजमा एक्सेल गरेको छैन, कुनै चिजको ज्ञान पुरा नभइकन American system, American education system र टेक्नोलोजी बुझेको हुन्छ, पहिलो कुरा त्यो। त्यो हुने बित्तिकै सेम फर्मुला हामी कहाँ पनि लागु हुन्छ। +2बाट जाने अब बन्द भयो एउटा त्यो यो युवावर्गले भन्नु।
कुन रूपमा भन्नाले अब जसले चाहिँ
जब इन्डियाबाट जहाँ 140 करोड मान्छे छन्, हामी त 3 करोड पनि छैनौँ, त्यहाँ चाहिँ तपाईँ फुल्ली अमेरिकन सिस्टममा एजुकेटेड भए भने
सिस्टमको एजुकेसन लागू हुन्छ भने नेपाल अमेरिका, नेपालीहरू अमेरिका जानुभन्दा प्रायोरिटी चाहिँ अब
पहिले गएर इन्डियामा पढ्नु, त्यहाँबाट फुल्ली कम्पिटेन्ट हुनु पर्यो, पहिलो कुरा
त्यसलाई अझै उदाहरणको रूपमा हेर्ने हो भनेदेखि चाहिँ ब्रिटिसर्सहरूले लागू गरेको ब्रिटिसर्स सिस्टमको एजुकेसन प्राप्त गर्नको लागि यहाँको एउटा तबकाको चाहिँ नेपालीहरू देहरादुन गएर चाहिँ पढ्थे, यसरी बुझ्नु पर्यो।
हो। जस्तो मेरै भन्नुहोस् न, म 75 वर्ष पहिले मलाई मेरो बुवाले ब्रिटिसहरूले चलाएको कन्भेन्टमा नैनीतालमा राखेको, किनभने हामी कहाँमा थिएन।
तपाईँ आफै हुनुहुन्छ त्यसको उदाहरण त हो नि।
त्यसले अर्को चेन इफेक्ट हेर्नुहोस्, तपाईँलाई त्यो कलेजमा एडमिसन गर्नको लागि तपाईँले आफ्ना बेसिक प्रिलिमिनरी एजुकेसन पनि त्यही अनुसारको फाउन्डेसनको हुनु पर्यो कि परेन? त्यो हाम्रो अहिले प्राइभेट स्कुल्सहरूले त्यो मिट गर्दैन। त्यसको लागि इन्डियामा नै इन्फ्रास्ट्रक्चर हुन्छ। अबको पढाइ जसरी मेरो बाउले मलाई नैनीतालमा पढाउनु भयो 75 वर्ष पहिले, किनभने यहाँ त्यो इन्फ्रास्ट्रक्चर थिएन, त्यो सिस्टम थिएन। अबदेखि केटाकेटीलाई पनि हुने खानेले जसले चाहिँ नयाँ वर्ल्डमा फाइट गर्न सक्ने, सर्भाइभ गर्न सक्ने भयो भने they will all have to go to India. पहिलो कुरा यो। दोस्रो कुरा, हामी आफूलाई अस्तिसम्म पनि हाम्रो प्रचण्डजी भाषण गर्दै हुनुहुन्थ्यो कता गएर, मैले 10,000 मेगावाट चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर चाहिँ थर्ड कन्ट्रीलाई या इन्डियालाई बेच्ने भनेर चाहिँ मैले एग्रिमेन्ट गरेको, त्यत्रो then गरेँ मैले नेपाललाई भनेर भन्दै हुनुहुन्थ्यो, भाषण गर्दै हुनुहुन्थ्यो। एउटा न्युक्लियर टेक्नोलोजीमा एग्रिमेन्ट भएको छ। त्यो न्युक्लियर, सिभिल न्युक्लियर टेक्नोलोजी भन्छन् त्यसलाई। त्यसले तपाईँ आर्म्स बम बनाउन पाउनुहुन्न। त्यसको मतलब एनर्जी जेनेरेसन हो र त्यो स्मल र मिडियम रियाक्टर हो। स्मल र मिडियम रियाक्टर भनेको के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यो 50 मेगावाट, 100 मेगावाट, 1000 मेगावाट, बुझ्नु भएन? त्यो के हुन्छ भने जस्तो तपाईँको यो स्टुडियो चलाउनु पर्यो लोड सेडिङको बेलामा, तपाईँ के गर्नुहुन्थ्यो? You had a generator, हो कि होइन? जेनेरेटरले चलाउनुहुन्थ्यो लोड सेडिङको बेलामा, स्टुडियो त बन्द गर्नुहुन्न थियो। त्यस्तै स्मल भयो भनेर के हुन्छ भनेदेखि तपाईँको यो जुन नेटवर्क हो नि ट्रान्समिसन, हाई ट्रान्समिसन लाइनको, हो कि होइन, त्यो तपाईँलाई जरुरत परेन। एउटा रेडियस 200 किलोमिटरको रेडियसमा तपाईँलाई इलेक्ट्रिसिटी एनर्जी चाहियो भनेदेखि एउटा प्लान्ट राखिदिनु भयो भनेर भनेदेखि तपाईँलाई हाइड्रो इलेक्ट्रिक चाहिएन। And this is the most cleanest energy, among the most cleanest energy. यसले हाम्रो टेम्परेचरलाई रोक्छ। यो टेक्नोलोजी अन्तर्गत इन्डियाले 1 लाख megawatt within 2 years to 3 years उसले बनाउँदैछ। अनि हाम्रो हाइड्रो इलेक्ट्रिसिटीका यी कता जान्छ? अब उनीहरू हाइड्रो के अरे न्युक्लियर र सोलरमा जाँदैछ। And you know what the price will be? Below 1.5 rupees, 1.5 rupees Indian भनेको हाम्रो 2 रुपियाँ 40 पैसा। अहिले म 15 रुपियाँ तिर्दैछु। Can you imagine that? हाम्रो हाइड्रो इलेक्ट्रिकको जुन हाम्रो छ भनेर हामी धाक लगाइरहेछौँ, यो त फल्स रहेछ नि त। अबको टेक्नोलोजीले यो चिज पुऱ्याइदियो। अब हाम्रो इकोनोमिकमा आमूल परिवर्तन आउनु पर्यो, त्यसपछि गएर तपाईँको एजुकेसनमा आमूल सोचाइ आउनु पर्यो। यो त तपाईँलाई मान्नुहुन्छ तपाईँहरू जस्तो यङ जेनेरेसनले? दुईवटा त्यो। तेस्रो चिज के भनेको छ हामीलाई मतलब डाइरेक्ट इफेक्ट गर्ने, यो रिलिजियस एक्सट्रिमिस्ट र टेररिस्टहरूलाई यसलाई निर्मूल गर्नुपर्छ। त्यसको लागि को को भनेदेखि not only India, America, India, America, China, Russia र युरोप, पाँचवटा शक्ति मिलेर टेरोरिजमलाई अगर हामीले चाहिँ सिद्ध्याउन सकेनौँ भनेर भनेदेखि अबको दुनियाँ चाहिँ सेल्फ सपोर्टिङ र के अरे शान्ति स्टेबल कन्ट्री भएन भनेदेखि हामीहरू ब्रिङ्क अफ एक्सटिङ्सनमा पुग्छौँ ड्यु टु यो वार, चाहे त्यो सानो किन नहोस्, चाहे त्यो ठुलो किन नहोस्, किनभने ग्लोबल वार्मिङ हामी कन्ट्रोल गर्न सक्दैनौँ, ग्रिन एनर्जीमा 100% हामी जान सक्दैनौँ, त्यो कुरा भनेको छ। त्यसको मतलब के छ भने उसले त पाकिस्तानको नामै लिएको छ नि अघि। पाकिस्तान र बङ्गलादेशको विषयमा के भनेको छ भने बङ्गलादेश र यहाँ स्टेबिलिटी गर्नको लागि हामीले चाइनासँग जे नेगोसिएट गर्छौँ त्यो इन्डियन इन्ट्रेस्टको खिलाफ हुँदैन भनेको छ। भनेको मतलब जुन 6 बुँदे अस्ति एग्रिमेन्ट भयो इन्डिया र चाइनाको बिचमा, त्यसैलाई आधार मानेर मात्रै उसले चाइनासँग नेगोसिएट गर्ने हो।
एग्रिमेन्ट भयो।
कुरा बुझ्नु हो अघि। त्यसको मेन कुरा के हो भने बोर्डरमा शान्ति हो। ट्रम्पले के भनेको छ भने यो बोर्डरमा यो धेरै पुरानो रोग हो, यसलाई हटाउनुपर्छ, यो बोन अफ कन्टेन्सन यही नै हो, झगडाको बिउ यही नै हो, यसलाई सिद्ध्याउँ पर्मानेन्टली। त्यसको लागि अमेरिकाले के गर्नुपर्छ, मैले पर्सनली के गर्नुपर्छ, I am ready to negotiate, के अरे मेडिएट भनेर भनेको छ। भनेपछि बोर्डरको प्रब्लम रहेछ नि त। एन्ड अनफर्चुनेटली त्यो बोर्डर हामी पनि हो, 1100 किलोमिटर चाहिँ हामी बोर्डर हो, त्यो थिन बोर्डर हो, हामी 150 किलोमिटर वाइड बोर्डर हो। यो हामी गाजापट्टि जस्तो हो। यहाँ अगर ट्रबल भयो भनेर भने यो जुन 5 शक्ति, पाँचवटा शक्ति युरोप, अमेरिका, चाइना, रसिया र इन्डियाको जुन चाहिँ वर्ल्ड पिसमा चाहिँ अगाडि बढ्ने, यो this is the world, this is the era of cooperation not confrontation भनेको छ। त्यस्तो अवस्थामा नेपालमा स्थिरता चाहियो, राजनीतिक स्थिरता चाहियो, आत्मनिर्भरता चाहियो। त्यस्तो बेलामा यो जुन स्थिर अस्थिर पोलिटिकल जुन व्यवस्था छ त्यसले सेक्न सक्दैन।
तपाईँले बोल्दै जाँदाखेरि नि एउटा एकदमै महत्त्वपूर्ण शब्द कोइन गर्नुभयो, हामी गाजापट्टि जस्ता हौँ भनेको अर्थ के?
भनेको अर्थ के हो भने जब त्यहाँ वाइप आउट गर्न थाल्छ या टेररिस्टहरू जस्तो त्यहाँ नक्सलाइट्स पनि छ नि, त्यहाँ हिन्दू मुस्लिम मात्रै छैन, त्यहाँ मणिपुरको पनि रिजनल र के अरे कास्ट वाइज पनि ट्राइबल पनि ऊ छ नि त, के अरे कन्फ्रन्टेसनहरू छ नि त, नक्सलाइट नै छ नि अझ पनि ठुलो। त्यसलाई जब तपाईँ त्यहाँ निर्मूल गर्न थाल्नुहुन्छ, अझ इन्डियामा त के छ भनेदेखि अर्बन नक्सलाइट्स भन्छ, तपाईँलाई याद छ कि छैन यो शब्द अर्बन नक्सलाइट्स? पढे लेखेका तपाईँहरू जस्ता यङ जेनेरेसनका भाइ बहिनीहरू चाहिँ आफूलाई चाहिँ धेरै के अरे क्रान्तिकारी देखाउनको लागि चाहिँ अनसन्ट कुरा गरेर हिँड्नुहुन्छ, जसले गर्दाखेरि समाजमा अशान्ति फैलिन्छ। त्यस्तो त्यहाँबाट जब तिनीहरूलाई वाइप आउट गर्न थालिसकेपछि उनीहरू सेल्टर खोज्दै जान्छ, जङ्गलको बदलामा कहाँ आउँछ त? बङ्गलादेश जान सक्दैन किनभने त्यहाँ त्यसै त्यही अपरेसन हुन्छ। पाकिस्तान जानु पर्यो, त्यहाँ जान सक्दैन किनभने पाकिस्तानको त नामै लिइसक्यो। बङ्गलादेश इन्डियाको ल यहाँ शान्ति राख्नको लागि चाइना र इन्डियाले जे गर्छ त्यो गर्न तयार छौँ भनेर भनिदिइसकेपछि त हामी पनि पऱ्यौँ कि परेन? त्यस्तो अवस्थामा अगर इन्डियाबाट भागेर आएर नेपालमा बसेर बेस बनायो भने हामी गाजा भयौँ कि भएन? त्यस बेलामा त उनीहरूले त बमबारी गर्नु पर्यो नि।
अब नि श्याम सर, हामी लगभग समयको एकदमै अन्त्यतिर छौँ, हामीसँग धेरै समय छैन। यस्तो अवस्थामा ग्लोबल सिनारियोको यस्तो अवस्थामा अब नेपालले लिनुपर्ने, नेपालले उचाल्नुपर्ने कदम चाहिँ कस्तो हुनुपर्छ?
एउटै कदम छ, राष्ट्रिय एकता। यहाँ धेरै किसिमको के अरे पर्मुटेसन कम्बिनेसनहरूको चाहिँ गठबन्धन भयो, कुनैले पनि दिएन। यो लास्ट थियो, दुईटा ठुलो पार्टीले बसेर चाहिँ भएको संविधानमा संशोधन, आर्थिक व्यवस्थालाई सुधार गर्ने, यो दुईटा मेन एजेन्डा लिएर गठबन्धन भएको हो नि। यो त फेल खाइसक्यो यो 7 महिनामा। अब के हो भने राष्ट्रिय एकता कङ्ग्रेस र एमाले मात्रै मिलेर हुँदो रहन्छ, सबै हाउसमा भएका सबै पार्टी मिल्नु पर्यो, हाउसभन्दा बाहिर भएका जति शक्ति छन् त्यो मिल्नु पर्यो। त्यसको बेस अहिले इन्डियामा कुम्भ मेलाको ठुलो असर परेको छ। त्यहाँ करिब 50 करोडभन्दा बेसी त्यहाँ मान्छे एउटा फेथले त्यहाँ जम्मा भएको छ, आस्थाले हो कि होइन, कल्चरको लागि त्यहाँ भएको छ। त्यसको ऊर्जा छ हामीसँग, त्यसको ऊर्जाले आज इन्डियाको मान बढेको छ। इन्डियाको मान बढ्दाखेरि मोदीको मान बढेको छ। हामीहरूलाई पनि राष्ट्रिय एकता हुने किसिमको राष्ट्रिय सरकार चाहियो। जुन शक्तिले, जुन पार्टीले, जुन पोलिटिसियनले राष्ट्रिय सरकार माग्छ, हामीले अगर त्यो चिज सही हो भनेर भने हामीले बुझ्नुपर्छ त्यसमा राज संस्था पनि हो, सनातनी पनि हो, यो सबै मिलेर एउटा राष्ट्रिय सरकार जसले माग्छ that is the leader.
हस् श्याम सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।